यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाउनु। सीमा विवाद छैन, कसलाई खुसी पार्नु? भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ, चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ। यिनै मान्छेहरू हुन् कङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या होला, बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन, शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसिसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने, हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी? उहाँहरू चुपचाप हुनुहुन्छ। अनि यस्ता अनगिन्ती कुराहरू उहाँहरू गोप्य राखेर नेपाली जनतालाई छकाएर, विकास निर्माणलाई रोकेर, विकासको गतिलाई रोकेर आतङ्क फिजाएको छ कर्मचारी तन्त्रभित्र। उसलाई निकालेको छ, उसलाई हटाएको छ, उसलाई स्पष्टीकरण सोधेको छ, उसलाई सरुवा गरेको छ, उसलाई अनेक प्रकारका दुःख दिएको छ। त्यस्तो यो त के भने कसैलाई पनि सुख नदिने, सुख दिने पनि दुई चारजना होलान् यसका को को छन्, तर आम जनतालाई, कर्मचारीलाई पनि यिनीहरूले दुःखै दिएका छन्, जनतालाई पनि दुःख दिएका छन्, गरिबलाई पनि दुःख दिएका छन्, सुकुम्बासीलाई दुःख दिएका छन्, भूमिहीनलाई दुःख दिएका छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 17 अरब खर्च भयो अरे, काम 5% मात्रै सकियो अरे। अनि छुट्याएको होला, कति अरब छ मलाई याद भएन, छुट्याएको होला। अहिले उनीहरूले बजेट रोकेको छ, अनि बजेट रोकेको छ, बजेट रोक्ने अनि काम 5% मात्रै भयो भन्ने। उनीहरू युवाहरूले रोजगारी पाएकोमा, ब्याङ्कबाट सहुलियत दरमा लोन पाएकोमा, अथवा सर्टिफिकेट राखेर ऋण पाएकोमा, अथवा स्टार्टअपका लागि सस्तो दरमा लोन पाएकोमा यिनीहरू अत्यन्त चिन्तित छन्। उनीहरूका मान्छेले मात्रै पाउनुपर्छ। खैर, यिनीहरू अहिले सरकारमा पुगेका छ। यिनीहरू सरकारमा पुग्ने जहिले पनि तपाईँ हामीले देख्यौँ, गठजोड गर्यो, षड्यन्त्र गर्यो, जालझेल गर्यो, अनि झ्यालबाट भेन्टिलेटरबाट छिर्यो। आउँदो चुनावमा झ्यालमा भेन्टिलेटरमा सबैतिर हामी जाली हाल्नेछौँ, यी छिर्न पनि पाउने छैन। यिनीहरूका कुनै जालझेल षड्यन्त्र टिकणमले अब यस प्रकारका गठजोडका सरकार बन्ने अवस्था हामी अन्त्य गरिदिन्छौँ। पहिलो कुरा तपाईँ हामीमा आत्मविश्वास चाहियो, हामी गर्न सक्छौँ। त्यसो भएर तपाईँ हामी त्यो आत्मविश्वासका साथ राजधानी जगाउँ, राजधानी जगाउँ। राजधानी जागेपछि देशै जाग्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, राजधानी जगाउनुहोस्। राजधानी जागरुक ठाउँ हो। यस राजधानीमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले बाहेक जनप्रतिनिधि भनेर कोही पनि उम्किन नपाओस्। महानगरपालिकाबाट अरू पार्टी कोही छान्न लायक छ र? छान्न लायकै छैन त किन छान्ने? जनतालाई बताउनु पर्यो। रानी पोखरी बनाउन लाग्यो, तालो लाउन जान्छन्, बल्ल मुस्किलले बनाएको होइन। रानी पोखरी बनाउन लगायो, तालो लाउन जान्छन्। धरहरा बनाउन लाग्यो, झिल्के धरहरा चाहिँदैन अरे, त्यो कालो पोतेको धरहरा बनाउने अनि कस्तो धरहरा चाहिन्छ त? धरहरा भनेको त गौरवको कुरा हो, चिटिकै परेको हुन्छ, बत्ती बलेको हुन्छ, मनोरम हुन्छ। त्यसलाई अझ हामीले पार्क सहितको, गार्डन सहितको, तलाब मुनितिर पार्किङ सहितको, अनि धरहरा हेर्न जाने गाडी कहाँ राखेर, गाडी चाहिँ चोभारमा राखेर आउनु, त्यस कारण त्यहाँ पार्किङ बनाउनु परेन। अनि झिल्के धरहरा चाहिँदैन भनेर। त्यसर्थ हामीले हाम्रा ऐतिहासिकतालाई, मैले भन्दाखेरि पनि भनेको छु, इतिहास झल्किने, आधुनिकता टल्किने। हाम्रो काठमाडौँ, हाम्रा सहरहरू, हाम्रा विभिन्न ऐतिहासिक सहरहरू, हाम्रा परम्पराहरू, हाम्रा इतिहासहरू झल्किने हुनुपर्दछ। इतिहास मात्रै झल्किएर पुराना भग्नावशेष जस्तो मात्रै होइन, त्यहाँ आधुनिकता पनि टल्किनु पर्दछ। र हामीले हाम्रा पुराना तरिका पनि छन्, नयाँ प्रविधि पनि प्रयोग गर्नुपर्दछ, मिसाउनु पर्दछ। राजधानी ब्याकवर्ड होइन, एडभान्स हुनुपर्दछ, फरवर्ड हुनुपर्दछ राजधानी। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, चेतनाको क्षेत्रमा, जागरणको क्षेत्रमा, राजनीतिको क्षेत्रमा। काठमाडौँमा मेयर कुन पार्टीको छ भन्दाखेरि अरू पार्टीको भन्न सुहाउँछ एमाले बाहेक? काठमाडौँमा मेयर कसको छ भन्दा एमालेको, उपमेयर कसको छ भन्दा एमालेको, वडा अध्यक्षहरू कसका छन् एमालेको, सदस्य कसका छन् एमालेको, प्रदेश सभा सदस्य कसका छन् एमालेका। त्यस्ता होइन, बिकाउमाल होइन। अहिले हाम्रा भान्साका बिरालाहरू शेरबहादुर देउवाको, हाम्रा घरका बिरालाहरू शेरबहादुर देउवाका भान्सामा देखिन्छन् नि, त्यस्ता होइन। दुध र भात खान पाइन्छ भनेर म्याउ गर्दै पुगेछन् शेरबहादुर, त्यस्ता होइन। पार्टीले खाटी खाटी जनप्रतिनिधिहरू हुन लायकका मान्छेहरूलाई उम्मेद्वार तोक्नेछ, तपाईँ हामीले तिनलाई जिताउनेछौँ, अत्यधिक मतले विजय बनाउनेछौँ। यसै गरी देशभरि त्यो हैसियत कायम गरेर अगाडि बढ्नेछौँ। अब माधव नेपालले प्रतिवेदन भनेर एउटा के निकालेको छ अहिले, त्यो उनको जिम्मा नै के हो भने एमालेको बदनाम, एमालेलाई बदनाम गर्नु, एमालेलाई कमजोर पार्नु, एमालेको चरित्र हत्या गर्नु, एमालेप्रति जनतामा वितृष्णा पैदा गर्न खोज्नु। उनी यस रूपमा किन आए? किन यति साह्रो कम्युनिस्ट विरोधी भए उनी? कम्युनिस्ट भनेको सुन्नै नहुने किन भए? समाजवादी। अहिले त यस पार्टी अरे, काङ्ग्रेसको यस पार्टी, वामपन्थी सरकार ढाल्ने, विरोधीको सरकार बनाउने, प्रतिक्रान्ति रोके भन्ने, वामपन्थी सरकार ढालेर देशको विकासको नेतृत्व गरिरहेको, अभियान चलाइरहेको सरकार ढालेर अनि दक्षिणपन्थी सरकार बनाउने अनि क्रान्तिका कुरा गर्ने। मैले यति साह्रो लाज शरम पचेको मान्छे, माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कहीँ पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्चराले हाने हानै छन् अहिले पनि।
अस्तिसम्म जुन पिर्कामा बसेका थिए त्यो पिर्का भाँच्या भाँचै छ। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुक्या थुकै छन् अहिले। के भएको? पतन भएको भने त्यही हो, सर्वनाश। अहिले माधव नेपालको पार्टी भन्छन् नि, अहिले त दर्ता गरेका अरे। आजदेखि हो र 5 पार्टीको गठबन्धन भनेर माधव नेपाल कहाँ पार्टी थिए? पार्टी नै थिएन। तर प्रचण्ड शेरबहादुरहरू के भनिराखेका थिए भने 5 पार्टी। कुन कुन 5 पार्टी थिए? एउटा पार्टी माधव नेपाललाई भनेको, माधव नेपाल पार्टी।